सो गाइज, आज चाहिँ हामी भेडेटार घुम्न आएको अवस्था। भेडेटार चाहिँ यस्तो छ, यो चाहिँ धरानबाट आउने बाटो हो। यस्तो हुँदै यो चाहिँ यो ट्रक पछाडिबाट राजा रानी जाने बाटो छ। अनि उता अलिक मुनिबाट चाहिँ टक्क धनकुटा तेह्रथुम जाने बाटो चाहिँ टक्क यस्तो यहाँ तलबाट जान्छ, त्यो पर सेतो बोर्डदेखि। यो चाहिँ भेडेटारको चोक भयो। अनि यताबाट चाहिँ ट्याक्क हामी भेडेटार घुम्न जान्छौँ, स्काई वाक। हामी चाहिँ यहाँ स्याङ्बो होटलमा खाना खाएर अब जान लागेको। यस्तो छ यो, दामी छ, तपाईँहरू पनि भिजिट गर्नु होला। दामी भ्यू पनि दामी छ, आकाशको पनि। यस्तो छ। खाना खाइसकेर अब हाम्रो सोल्टिनीहरू अब बाहिर निस्किन आँटिरहेको छ, होइन? अब चाहिँ हामी जानुपर्छ भेडेटार घुम्न। यो ट्राफिकले चेक गर्दै गरेको अवस्था, चेकिङ चाहिँ कडा रहेछ। आकाशको भ्यू चाहिँ आज किन किन यस्तो दामी छ, दामी दामी दामी, बबाल। ल गाइस, हामी भेडेटारको चोक हुँदै अब हामी चाहिँ स्काई पुलतिर लाग्यौँ। स्काई पुल यहाँबाट पनि हल्का देखिँदो रहेछ है। अब हामी यता जाँदैछौँ। यता हाम्रो सोल्टिनीहरू, उता हाम्रो ज्वाइँ साहब, कान्छी ज्वाइँ साहब, यता हाम्रो सबै तिनजना सोल्टिनी मेरो। ल अब हामी लाग्यौँ। ल सोल्टिनीहरूले यता फर्केर हाई भनिदिँदा हुन्थ्यो। दामी छ है ल। यता माथि चाहिँ बुद्धको मूर्ति छ अरे, बुद्धको स्तूप होइन। यो ठाउँमा चाहिँ एकदम राम्रो छ। यता पारि चाहिँ धनकुटा अरे, धनकुटा पर्दो रहेछ यो पारिपट्टि चाहिँ। धनकुटा चाहिँ एकदम सफा देखिरहेछ। यतापट्टि हाम्रो सोल्टिनीहरू आउँदै गरेको अवस्था। धनकुटा है, कोही धनकुटाको हुनुहुन्छ भने यहाँनिर हाजिर हुनु पर्यो, कमेन्ट हुनु पर्यो है त। अगाडिपट्टि चाहिँ यस्तो छ। अब यहाँ बकाइदा टिकट काटेर चढ्नु पर्ने होला होइन। यता माथि पनि पार्किङ गर्दा हुँदो रहेछ, तर हामीले चाहिँ तल नै पार्किङ गरेर आएको अवस्था। ल दाइ सेवारो, ल जाउँ। टिकट कहाँ काट्छ? टिकट यता माथि हो। ल यहीँ माथि टिकट काट्छ, जाउँ। ल गाइज, हामी चाहिँ पुरा अब स्काई वाक चढ्न रेडी भएको अवस्था होइन। एकदम दामी दामी रहेछ। ल अब टिकट काटेर माथि चढ्नुपर्छ। एकदम दामी रहेछ। ल बबाल बबाल बबाल, नाइस। टिकट काट्ने ठाउँ कता हो? दाइ कता हो टिकट काट्ने ठाउँ? ल टिकट काउन्टर। ल यहाँ देखाउनु टिकट काउन्टर। कति हो टिकट? ल, खानाको सुविधा रहेछ एकदम दामी भित्रै। कति पैसा रहेछ भिडियोमा देखाउँ।
छैन पैसा।
ल हाम्रो सोल्टिनीहरूले टिकट काट्दैछन्, म त फ्रीमा जान पाउँछु कि क्या। ल ल ल ल ल ल, यता हाम्रो काउन्टरमा को हुनुहुन्छ? एकचोटि बहिनी हाई गरिदिनुहोस् त।
यहाँ फोटोको काटिदिनु त।
ल हाम्रो अब टिकट रेडी हुँदैछ है त, प्रिन्ट हुँदैछ टिकट। यस्तो गरेर कति जाने हो अनि घुम्ने हो। काउन्टर चाहिँ यस्तो रहेछ, जाँदा जाँदै बाटोमै काउन्टर रहेछ नि त। दामी।
ओल्ड नहीं है वो, लगभग 50 का है, 50 का है।
यता
ओल्ड है, उसको ओल्ड है,
खानपिनको नि व्यवस्था रहेछ होइन। ल ठिक छ, बब्बाल बब्बाल। यहाँ आएर नास्ता ब्रेकफास्ट सब गर्न सक्नुहुन्छ है त। र यता हाम्रो सेक्रेटरी दाइले हेल्प गर्दै हुनुहुन्छ अरू मान्छेलाई होइन।
बेचारा लाभा।
टिकट पनि हाम्रो 5 जनाको भइसक्यो। कति टोटल? 2500। टिकट चाहिँ यस्तो हुँदो रहेछ है। हाम्रो सोल्टिनीले टिकट काटिदिनु भएको, मलाई कति माया गर्नु हुँदो रहेछ। ल यता हाम्रो सेक्रेटरी दाइ हाई गरिदिनु सेक्रेटरी दाइ। ल
तपाईँको शुभ यात्रा राम्रो
यो यतै राख्नुहुन्छ?
होइन त्यो माथि।
ल ठिक छ है। ल 5 जनाको। ल सेक्रेटरीले नि हामीलाई पास गरेको अवस्था अझै एक ठाउँ चेक हुन्छ अरे यो। सो गाइज, यो भिडियोमा हेरेर तपाईँहरू पनि पास हुन सक्नुहुन्छ। स्काई वाल्क हामी आइपुग्न आँट्यौँ, देखिसक्नुभयो। जाने आउने जाने आउने सबैजना छन् पुरा। सो गाइज, यहाँ चाहिँ स्काई वाल्कमा चाहिँ यो घुम्ने भिडियो बनाउनु चाहिँ एकदम फ्री रहेछ होइन। सबैजना मान्छेहरू पुरा भिडाम भिड भिडाम भिड भिडाम भिड, दामी दामी। यहाँबाट भित्रबाट छिर्नुपर्छ एकछिनमा चाहिँ होइन, एकदम राम्रो। यो चाहिँ फ्री रहेछ अहिले बच्चाहरूले, हामीले चाहिँ गरेको छैन, अहिले बच्चाले गरेन। यहाँ माथि जम्प हानौँ भनेको नपाइएला जस्तो छ, एकदम दामी। यता चाहिँ यस्तो दामी, नाइस, एकदम राम्रो छ। बाबा भेटा। यहाँ तलको मौसम चाहिँ एकदम दामी रहेछ। धरान चाहिँ यस्तो हुँदै जाने त यो बाटो हो, धरान यता तल जान्छ है त, त्यहाँ हुँदैबाट यस्तो आउँछ। यहाँ अघि हामी स्याङ्बो होटलमा खाना खायौँ, अनि त्यहाँबाट यस्तो हुँदै हामी यहाँ आइपुगेको अवस्था एकदम बबाल छ। यो चाहिँ चल्या रहेनछ, बबाल छ, दामी छ। ल नानी नाचिरहेको अवस्था दामी छ।
अब यहाँबाट चाहिँ हामी भित्र जुत्ता सुत्ता खोल्नुपर्छ होइन। अब चाहिँ हामी भित्र पस्न लाग्यो है त। चप्पल खोल्नु पर्दो रहेछ। दुईटा होला, यहाँभित्र अर्को पनि छ। सोल्टिनीहरू डरले थोर थोर कामिराख्नु भएको छ, हेर्नु त। ल सर। कस्तो लागिरहेको त अनि सोल्टिनीहरू? रमाइलो लागिरहेको, डर लागेको छ कि छैन?
होइन, ठिकै छ, त्यहाँ हाम्रै मान्छेहरू। ल राम्रो छ है, दामी छ। ल सिसी क्यामेरा पनि छ। माथि पनि चढ्न पाउँछ? ऊ माथि जम्पिङ हान्न पाउँछ? कति हो टिकट? छ टिकट 500। ल त्यहाँबाट जम्पिङ हान्न नि पाउँदो रहेछ, 500 रुपियाँ अरे होइन। एकदम दामी छ, डराइरहेको अवस्था। ऊ त्यसरी हिँड्नुपर्छ हेर्नु त, कसरी हिँडिरहेछ सोल्टिनी। यता हेर्नु त, राम्रो लागिरहेछ, मजा आइरहेछ। स्काई वाल कस्तो रहेछ? माथि पाँच तहबाट चढ्ने भनेर आउनुभयो, यहाँ डराएर हुन्छ? यो त हिँडेर हिँडेर देखाउनु त डर लाग्दैन कि? हाम्रो सोल्टिनी कडा। ल यता आउनु, ल हिँडेर। हाम्रो सोल्टिनीहरू, तिनजना सोल्टिनीहरू पुरा भेडेटारको स्काई वाकमा घुम्दै गरेको अवस्था एकदम बबाल बबाल दामी दामी छ है। ल हिँड्दै गरेको अवस्था। ल अलिक डर समात्नु लड्नुहुन्छ है। डरले थोरै थोरै हाम्रो सोल्टिनीहरू के घुम्नु। हेलो एभ्री वान, फाइनली आज चाहिँ हामी भेडेटारको स्काई वाकमा पुरा सोल्टिनीहरूसँग घुम्न आएको अवस्था। हाम्रो सोल्टिनीहरू चाहिँ यहाँ हुनुहुन्छ। स्काई वाक चाहिँ यस्तो छ है त। फाइनली गाइस दामी छ, बब्बाल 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 सही छ। ल नाइस, बब्बाल छ ल, एकदम दामी छ है, दामी छ। हाम्रो सोल्टिनी नै सोल्टिनी, कति सोल्टिनी कति सोल्टिनी हेर्नु, एकदम बब्बाल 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 नाइस, एकदम दामी छ है, दामी छ, नाइस। तपाईँहरू पनि घुम्न आउनु होला यो ठाउँमा चाहिँ, 500 तिर्न नडराउनु होला, घुम्न आउनु होला। एकदम नाइस, दामी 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 ठाउँ छ है। हाम्रो ब्युटी ब्युटी सोल्टिनीहरू तिनजना हेर्नु त। यस्तरी चढेर जानुपर्छ है त। यस्तरी सबै मान्छे डराउँछन्, डराएर डराएर केही छैन। यहाँ पारिपट्टि चाहिँ सिन यस्तो छ है त गाइस, एकदम दामी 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 दामी। मुनि चाहिँ यस्तो छ, अनि पारिपट्टि भेडेटार चाहिँ यस्तो देखिन्छ। हामी चाहिँ अघि यहाँ बसेर स्याङ्बो होटलमा खाना खाएर भुँडी भरेर आएको अवस्था यस्तो छ। यहाँ चाहिँ हाम्रो साथीभाइहरूको फोटो खिच्ने एकदम धमाधम भइरहेछ होइन। भिडियो बनाउने, टिकटक बनाउने, फोटो खिच्ने, इन्जोय गर्ने, एकदम राम्रो राम्रो बबाल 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 सही छ सही छ सही छ सही छ सही सही छ सही छ। ल यहाँ हाम्रो सोल्टिनीहरू चाहिँ लास्टै डराउनु हुँदो रहेछ होइन। सो हामी चाहिँ डराइँदैन, मरे नि मरिन्छ होइन, मजाले आनन्दले हिँडिन्छ होइन। लुगामा छैन है, के लुगामा? क्या मौसम? एक फोटो। ओके ओके, उता उता देखाउनु ल।
सो गाइस, अब चाहिँ हामी फाइनली अब लाग्नुपर्छ। जे होस्, साथीहरूले हामीलाई हल्का फोटोसोटो खिच्न हेल्प गरेको अवस्था। हाम्रो बब्बाल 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 हाम्रो चाहिँ उता हाम्रो दुईजना सोल्टिनीहरू, लजावती सोल्टिनीहरू उता बसिराख्नु भएको छ है। उहाँहरू चाहिँ एकदम डराउनुहुन्छ। एकचोटि डराएको फोटो खिच्नु त। ल फाइनली गाइस, भेडेटारमा हिँड्दा चाहिँ यस्तरी हिँड्ने, सिधा हिँड्ने, नडराइ हिँड्ने। यस्तो यस्तो गर्दै मान्छेहरू डराउँछ, किन डराउँछ? यस्तरी हिँड्ने, तल हेरेर हिँड्दा पनि भयो। यस्तरी दामी दामी छ। सो बब्बाल छ हिँड्दा। मान्छेहरू चाहिँ डराएर यसो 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 गर्छ, किन यसो यसो यस्तरी हिँड्ने हो? बब्बाल दामी दामी गरेर हिँड्ने। ल ल, हो यसरी चाहिँ हो क्या। सो स्काई वाक चाहिँ एकदम दामी रहेछ होइन, हिँड्दा पनि एकदम राम्रो, ठाउँ पनि राम्रो। अनि यहाँको पुल पनि, स्काई वाक पनि एकदम दामी दामी दामी, एकदम नाइस रहेछ होइन। मान्छेहरू चाहिँ डराएर यस्तो यस्तो गर्छ, तर डराउनु पर्दैन, एकदम डह्रो छ यो, एकदम डह्रो छ होइन, केही हुँदैन, एकदम पक्की छ, व्यवस्थित छ। सो एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। तपाईँहरू पनि खाली हुनुहुन्छ भने यो ठाउँ भिजिट गर्नु होला, एकदम रमाइलो छ है त, दामी दामी नाइस नाइस ठाउँ छ। सो तपाईँहरू पनि खाली हुनुहुन्छ भने यो ठाउँ घुम्न आउनु होला, एकदम दामी दामी ठाउँ छ। यहाँ पर देखेको चाहिँ यतापट्टि चाहिँ धनकुटा हो, अनि यता तल चाहिँ धरान पर्छ। यहाँ तल यो धरानको श्रम पार्क, श्रम संस्कृति पार्कको मुहान चाहिँ यही एरिया पर्दो रहेछ। यहाँदेखि तल तल हुँदै तल चाहिँ श्रम संस्कृति पार्क छ हर्क साम्पाङको हो। एकदम दामी दामी छ, नाइस नाइस ठाउँ छ, एकदम राम्रो लाग्यो होइन। सो तपाईँहरू पनि खाली हुनुहुन्छ भने घुम्न आउनु होला यो ठाउँमा, एकदम राम्रो ठाउँ रहेछ, बब्बाल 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 ठाउँ रहेछ है त। यता चाहिँ भेडेटार, अनि यो चाहिँ स्काई वाक भयो, एकदम दामी दामी ठाउँ रहेछ, एकदम पक्की छ, डराउनु पर्ने कुनै आवश्यकतै छैन, मजाले इन्जोय गर्न सक्नुहुन्छ। तपाईँहरू पनि खाली हुनुहुन्छ भने यो ठाउँमा घुम्न आउनुहोला, एकदम बबाल बबाल नाइस दामी ठाउँ छ, केही डराउनु पर्दैन, एकदम पक्की छ, सिसा पनि होइन, ठाउँ पनि एकदम रमाइलो छ। यता हाम्रो सोल्टिनीहरू धमाधम फोटोसोटो खिच्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ। अब हामी चाहिँ यति गर्दै अब श्रम संस्कृति पार्कतिर जानुपर्छ होला। सो अब हामी चाहिँ लाग्नुपर्छ। धरान जाने बाटोहरू यसरी देखिरहेछ, धरान जाने बाटो यो। यता चाहिँ हाम्रो कलाकारहरू, मोडलहरू यता हुनुहुन्छ सबैजना होइन। यता सोल्टिनी मोडल सबै, यता सबै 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 दामी दामी छ होइन। बब्बाल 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 बब्बाल। ल यता अर्कै इन्जोय भइरहेछ। यता हाम्रो लजावती सोल्टिनी यता बस्नु भएको छ। ल इन्जोय पनि हुँदैछ यता। बब्बाल। अब जुत्ता खोल्नुपर्ने अवस्था हुन्छ। जुत्ता पनि खोल्छु। आउनु है जाउँ। ल घुमेर फाइनली निस्किसक्यो। अब फर्किने टाइम भयो। यहाँ चाहिँ यस्तो छ होइन, यता चाहिँ डान्स चलिरहेछ हौ।
खतरा खतरा डान्स चल्यो। बबाल बबाल। खतरा नाच। हाम्रो सोल्टिनीलाई जाडो भयो जस्तो। नाम के हो तिम्रो? घुम्न आएको? मेरो किरण लिम्बू। अब 2-3 दिन पछाडि। राम्रो छ भेडेटार? स्काई वाक राम्रो छैन? दामी छ? दामी भन्दै त। नाइस। ल, दामी। किरण लिम्बू नै छ। मान्छेहरू फर्किँदैछन् है, यस्तो। हाई गरौँ न। हाम्रो इन्डिया बिहारदेखि आउनुभएको रहेछ उहाँ साथी चाहिँ। नाइस। जुत्ता यसरी लगाएर जानुपर्छ भित्र। यतापट्टि चाहिँ मन्दिर पनि रहेछ होइन? यो चाहिँ सायद मन्दिर होला, यता चाहिँ जान पाइएन। टावरहरू छ, टावरहरू रहेछ। दुईजना सोल्टीहरू चाहिँ इन्डिया बिहारदेखि आएको रहेछ, दुईटा। एकदम मजाले घुमेर इन्जोय गरिरहेको छ केटाहरू। दामी छ ल। फाइनल्ली गाइज, भेडेटारबाट आउँदा श्रम पार्कमा पनि थोरै मिस्टेक भयो जस्तो। अहिले चाहिँ श्रम पार्क यस्तो दामी भएर आएर छ होइन, एकदम यस्तो राम्रो भएको रहेछ। ढुङ्गै ढुङ्गाको बबाल भएर आएर छिर्न नहुने थियो होला, म त छिरेर भित्र हेर्दैछु है। यस्तो बनिँदो रहेछ नि त, पुरा दामी भएको छ, एकदम राम्रो भइरहेको रहेछ। यहाँ चाहिँ पछि यहाँबाट धाराबाट सायद पानी ल्याउने कोसिसमा होला होइन, दामी रहेछ। अहिले चाहिँ नयाँ अपडेट है आजको।
एकदम राम्रो छ, यता बनिरहेको छ, बनिसकेको रहेनछ। यो बनेपछि चाहिँ एकदम झन् दामी हुन्छ होला। भेडेटारबाट यसो धरान पनि निस्किँदै आएको अवस्था। धरानको आजको नयाँ अपडेट चाहिँ यस्तै छ है गाइस। दामी फुल फुलिरहेको छ, बबाल छ। फुलहरू अझै पनि छन्। आरा धरानको नयाँ अपडेट चाहिँ यस्तो छ है गाइस, एकदम बबाल। अस्ति चाहिँ अलिक अर्कै थियो, अहिले चाहिँ कलरिङ गरेर एकदम दामी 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 भएको रहेछ है। बबाल भएको रहेछ। यस्तो भएको रहेछ। दामी छ नि हेर्ने गाइस, आरा धरान राम्रो छ नि। ल हाम्रो सेल्फीहरू छ, फोटो खिच्दैछन्। सिस्टरले खोलेको हुनुहुन्छ। यहाँभन्दा माथि चाहिँ गइएको छैन, अस्ति नै आरा धरानसम्म मात्र आइयो। आज पनि आरा धरानको नयाँ अपडेट यस्तो छ। गेट चाहिँ यस्तो छ है, ट्याप ट्याप कलरिङ भएछ, दामी छ। नाइस। कलरिङ भइसक्यो, पहिलाभन्दा दामी भएको छ। पहिला चाहिँ यहाँ अर्कै थियो, त्यही चिन्डे हो जस्तो लाग्छ, तर अहिले कलरिङ भएछ। ग्लास सिस्टम पनि रहेछ, एक ग्लास खाइदिइहाल्नु होइन। बाबा मिठो होइन, मिठो रहेछ। आरा धरानको नयाँ अपडेट चाहिँ यस्तो छ। दामी। अलिक साझा साझा पख हामी आयौँ, त्यही भएर खासै मान्छे रहेनछन्, तर एकदम राम्रो लाग्यो, दामी छ। बबाल बबाल बबाल, राम्रो छ। नाइस, दामी। ल श्रम पार्क क्षेत्रमा गोर्खा चौतारी अर्को नयाँ यस्तै बनिँदो रहेछ होइन। अहिले यतिसम्म भइसकेको छ, पछि चाहिँ यो ठ्याक्कै यस्तो बनिने रहेछ है त। दामी बनेको छ गोर्खा चौतारी दामी। ल
हाम्रो हामी माथि
अँ
यो चाहिँ हाम्रो माथि माथि
वरिपरि चाहिँ इन्जोय गरेको अवस्था दामी छ ल। श्रम संस्कृति पार्क चाहिँ यस्तो छ है त गाइस, दामी छ ल। यो पुलमा जान मिल्दैन। आज यति नै गरौँ, फेरि अर्कोचोटि आउनु पर्छ। सबै हेरेपछि फेरि अर्कोचोटि आउनु पऱ्यो नि।